सम्पूर्णमा नमस्ते। आज शनिबारको दिन खरिदार प्रथम पत्रको परीक्षा थियो। यहाँहरूले कस्तो गर्नुभयो? आशा छ सबैले राम्रो गर्नुभयो र म केही ती प्रश्नहरूको समाधान लिएर आएको छु। सबैले हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। मिलेका साथीहरूले अब द्वितीय पत्र र तृतीय पत्रको लागि राम्रो तयारीलाई अगाडि बढाउनुहोस् भने आज असफल हुने साथीहरूले पनि हिम्मत नहार्नुहोला र आगामी चरणको लागि, आगामी अर्को वर्षको परीक्षाको लागि, यसपछि हुने संस्थानको परीक्षा हुनसक्छ, ब्याङ्किङको परीक्षा हुनसक्छ, ती परीक्षाका लागि अझ आत्मबल दह्रो बनाएर तयारी अगाडि बढाउनुहोला। र यति भन्दै मैले आफ्नो तर्फबाट यहाँहरूलाई आजका 50वटा प्रश्नको समाधान गर्ने कोसिस गरेको छु। त्यो हेरेर सबैले साथ दिनुहोला। अब म प्रश्न सुरु गर्न चाहन्छु। आजको प्रथम पत्रको प्रश्न नम्बर 1 रहेको छ, निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका र यसको कुल क्षेत्रफल 22,288 वर्ग किमी रहेको छ भनेको छ। यो ठिक छ। क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो भनेको छ। यो गलत छ। त्यसैले यसको आन्सर, आजको सही आन्सर हो बी। म यहाँ हाइलाइट गरिदिएको छु साथीहरू, यसको सही आन्सर बी हो। त्यसै गरी प्रश्न नम्बर 2 मा भनेको छ, क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम कुन सही छ भनेको छ। अब यो सजिलो प्रश्न हो, सबैले मिलाउनु भयो होला। यसमा हेर्दाखेरि सी नम्बर युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका र उत्तर अमेरिका, यसको सी नम्बर सही छ। सायद सबैले मिलाउनु भयो होला। यसको सही आन्सर उत्तर हो अप्सन सी। त्यसपछि प्रश्न नम्बर 3 मा भनेको छ, देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अब यसमा हेर्नुहोस्, टर्की एसिया 3 को ख, 3 को ख हुँदाखेरि अप्सन सी र डीमा मध्ये एउटा मिल्नुपर्छ। त्यसपछि लातभिया भनेको युरोपमा पर्छ भनेपछि यसको सही आन्सर हो डी। यो सबैले मिलाउनु भयो होला साथीहरू, यो हेर्नु होला। त्यसै गरी प्रश्न नम्बर 4 मा क्याल्डेरा केसँग सम्बन्धित छ भनेको छ। यो ज्वालामुखीसँग सम्बन्धित छ। यसको आन्सर सी भयो। त्यसै गरी प्रश्न 5 मा तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। थार मरुभूमि युरोप महादेशमा पर्दछ, यो गलत छ। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ भनेको छ, यो ठिक छ। भनेपछि 2 ठिक 1 बेठिक, 2 ठिक 1 बेठिक भनेको यसको एन्सर डी भयो साथीहरू, अप्सन डीमा यसको एन्सर छ। त्यसै गरी प्रश्न नम्बर 6 मा एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू छन् भनेको छ। यसमा एसिया महादेशमा 12वटा भूपरिवेष्टित देशहरू छन्। प्रश्न नम्बर 7 मा राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? राणाकालमा इट्टा चप्पली भनिन्थ्यो। यसको सही आन्सर इट्टा चप्पली हो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8 मा फ्रान्सको राज्य क्रान्तिबाट प्रश्न छ। फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भनेको छ। यो समानता, स्वतन्त्रता र सुख यो होइन, समानता, स्वतन्त्रता र भ्रातृत्व, अप्सन बी यसको सही आन्सर हो। समानता, स्वतन्त्रता र भ्रातृत्व फ्रान्सेली राज्य क्रान्तिको नारा हो। अनि प्रश्न नम्बर 9 मा पुगेका छौँ साथीहरू हामीहरू। पिरामिडको खास अर्थ बारेमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेको सभ्यता मिश्रको सभ्यता हो, तर यो माथिको प्रश्नसँग मेल खाएन। अनि 2 नम्बरमा भनेको छ तत्कालीन मिश्रका राजाहरूको चिहान हो। पिरामिड तत्कालीन मिश्र राजाहरूको चिहान हो, त्यसैले 2 ठिक छ। यसको अप्सन सी यसको आन्सर भयो, 2 मात्र ठिक छ, यसको 1 बेठिक भयो। त्यसै गरी प्रश्न नम्बर 10 मा जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। विक्रम सम्वत 1988 प्रचण्ड गोर्खा पर्व, 1987 लाइब्रेरी पर्व, अनि 1981 मा दास प्रथा उन्मूलन भनेपछि यसको आन्सर सही आन्सर ए भयो साथीहरू, यो हेर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 11 सजिलो प्रश्न छ। तल मूल प्रतिमा दिएको सूचना रुजु प्रतिमा पनि जस्ताको त्यस्तै हुनुपर्छ, तर यहाँ केही त्रुटिहरू छन्। त्यही त्रुटिहरू कतिवटा रहेका छन् पत्ता लगाउनुहोस् भनेको छ। यो मूल प्रति र रुजु प्रति कम्पेरिजन गर्दा थाहा हुन्छ। जस्तै पहिलो लाइनमा हेर्नुभयो भने अन्तिममा दमक छ मूल प्रतिमा भने रुजु प्रतिमा दमाग भएर गएको छ, त्यहाँ गलत छ। यसै गरी हेर्दै जानुभयो भने चारवटा गलत भेटिन्छ यसमा। यसको सही आन्सर सी हुन्छ, यसमा चारवटा गलत छन्। त्यसै गरी 12मा भनेको छ तल एक्समा रहेको चित्रको हुबहु प्रतिलिपि फोटोकपी दिएको मध्ये कुन हो भनेको छ। यसको डी अप्सन सही छ, किनकि यो लास्ट अप्सन लास्ट लाइन हेर्नुभयो भने सजिलै देखिन्छ। यसको सही आन्सर हो डी। त्यसै गरी 13 नम्बर प्रश्नमा भनेको छ प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्प सही हुन्छ भनेको छ। यसमा ग्याप हेरेको छ साथीहरू। शनिबारपछि आइतबार आयो, आइतबारपछि मङ्गलबार, सोमबार छुट्यो, यसरी मङ्गलबारपछि शुक्रबार, बुधबार र बिहिबार छुट्यो, दुईवटा छुट्यो। त्यसरी ग्याप हेर्दै जाँदाखेरि यसको सही आन्सर मङ्गलबार आउँछ साथीहरू। यो ग्याप हेर्दै जानु होला, ग्याप बढ्दै गएको छ। त्यसै गरी प्रश्न नम्बर 14मा भनेको छ प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्पको चित्र उपयुक्त हुन्छ भनेको छ। प्रत्येक प्रश्नमा हेर्नुभयो भने एउटा राइटतिर हिँडे जस्तो देखिन्छ, एउटा लेफ्टतिर हिँडे जस्तो देखिन्छ भने एउटा सिधा उभिए जस्तो देखिन्छ। तर प्रश्न चिन्ह भएको लाइनमा हेर्नुभयो भने तपाईँहरू लेफ्टतिर हिँडेको चित्र छैन, त्यसमाथि गोला सर्कल पनि छैन भनेपछि यसको सही आन्सर बी हुन्छ साथीहरू। यसको सही आन्सर बी हो, यो हेर्नुहोला। अनि प्रश्न नम्बर 15मा भनेको छ तल दिएका विकल्पहरूमध्ये कुन विकल्प अरू विकल्पमध्ये फरक छ भनेको छ। यसमा हेर्दाखेरि पछाडिको र अगाडिको मल्टिप्लाई गर्ने र 4 जोड्ने भने बिचको अङ्क आउँछ। जस्तै ए नम्बरमा हेर्नु भने 8 8 64 प्लस 4 68, 4 6 24 प्लस 4 28, बी पनि ठिक छ। 7 9 63 र 4 67, यो मिलेन। अब 7 5 35 र 4 39 भनेको तिनवटामा लास्टको प्लस फर्स्टको मल्टिप्लाई गर्ने र 4 जोड्ने भने बिचको अङ्क आउँछ, बिचका दुईवटा आउँछन्। तर अप्सन सीमा यो मिलेन, त्यसैले अप्सन सी यसको आन्सर भयो। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ तल दिएका चित्रहरूमध्ये कुनै एउटा चित्र अरूभन्दा फरक छ भने त्यो कुन चित्र हो पत्ता लगाउनुहोस् भनेको छ। यसमा एउटा चित्रको अर्को चित्र वाटर इमेज भएर आएको छ, तर अप्सन डी वाटर इमेज भएर आएको छैन। त्यो एउटा हेर्नुहोला, अप्सन डी यसको मिल्दैन, त्यसैले यसको आन्सर अप्सन डी हुन्छ। अनि प्रश्न नम्बर 17मा तल दिए अनुसार प्रश्न चिन्ह रहेको स्थानमा आउने अङ्क पत्ता लगाउनुहोस् भनेको छ। यसमा कसरी भनेको छ भने 2 इन्टु 5 10 इन्टु 4 40, 5 इन्टु 2 10 इन्टु 6 60, अनि 3 इन्टु 7 21, 2 42, यसमा 42 आउँछ साथीहरू। यसको आन्सर हो 42। त्यसै गरी 18 नम्बर प्रश्नमा भनेको छ तार्किक रूपमा सुहाउँदो सबैभन्दा उत्तम विकल्प रोज्नुहोस् जसले चित्रहरूबीचको सम्बन्ध देखाउँछ। अब यो सजिलो प्रश्न छ साथीहरू। इफ र then भनेको छ। अब यदि एमा हेर्नुहोस्, अगाडिको उसमा हेर्नु भने धागो छ, कपडा छ, धागोबाट कपडा बन्यो भने अब टिभी देखाएको छ, टिभीबाट के हुन्छ, रिपोर्ट तयार हुन्छ भनेपछि बी यसको आन्सर भयो। यसको सही आन्सर बी भयो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ तल निम्न फाइल क्रम भएका फाइलहरूलाई बढीबाट घटी क्रममा राख्दा दिएका विकल्पहरूको कुन उपयुक्त हुन्छ भनेको छ। अब यो कुन बढी छ कुन कम छ भनेर हेर्दै जाँदाखेरि 23,005 सबैभन्दा बढी देखियो। 23,000 सबैभन्दा बढी छ 5 नम्बर अप्सन, 5 नम्बर अप्सन भएको एउटा मात्रै छ, अप्सन एमा छ। त्यो पछि अरू हेर्नै परेन साथीहरू। यसको 19को ए सबैभन्दा सजिलै सबैभन्दा बढी हेर्दा बित्तिकै यसको आन्सर आयो। त्यसपछि अब हेर्दै जानुहोस् तल 20 नम्बरमा भनेको छ लोकसेवा आयोगमा दरखास्त पेश भएका निम्न नामहरू ध्यानपूर्वक अवलोकन गर्नुहोस् भनेको छ। कमल रायमाझी, कलम थापा, कमल भण्डारी, कमल पौडेल, कमल नेपाल। अब माथि दिएका नामहरू नेपाली वर्णमाला क्रमअनुसार अगाडिदेखि पछाडि हुने गरी क्रमबद्ध गर्नुहोस् र तलको कोडबाट सही फाइलिङ क्रम छान्नुहोस् भनेको छ। अब यसमा हेर्दाखेरि साथीहरू कलम आयो, मिलेन है, यो यहाँ झुक्काउन खोजेको छ। अब तपाईँले त थ अगाडि आउँछ भनेर 2 नम्बर अगाडि भएको अप्सन लाउनु पनि सिधै बिग्रियो साथीहरू। त्यो भएर अब तपाईँले यहाँ हेर्नुपर्छ कमल रायमाझी, कमल भण्डारी, कमल पौडेल र कमल नेपाल मध्ये अब 5 नम्बर अगाडि आएको हुनु पर्यो, 1 नम्बरमा 5 नम्बर हुनु पर्यो, त्यसपछि 4 नम्बर हुनु पर्यो। बुझ्नु पनि साथीहरू। अझै एकचोटि हेर्नुहोस् है त, म यसलाई जुम गरेर देखाउँछु, साथीहरू। हेर्नुहोस् तपाईँको अब एक नम्बरमा 5 नम्बर आउनु पर्यो, 2 नम्बरमा 4 नम्बर आउनु पर्यो भनेको 5 र 4 आएको अप्सन कहाँ छ? 5 र 4 एमा पनि छ, डीमा पनि छ। त्यसपछि आयो डीमा 3 आयो, अनि यता आयो 1 आयो।
भनेपछि त कमल भन्दा त कलम पछाडि आउँछ, त्यो भएपछि यसको आन्सर भयो डी। यसको सही आन्सर भयो डी। यो अल्फाबेटिकल अर्डर मात्रै हो, किन भन्दा यहाँ अब भण्डारी र रायमाझी भन्दाखेरि यो डी अप्सन, डी यसको सजिलो आन्सर आयो है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 21मा भनेको छ सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई डट डट नामले सम्बोधन गरिन्छ। यसको आन्सर भनेको मायादेवी भनेको सिद्धार्थ गौतमकी ममतामयी माता हुनुहुन्छ र उहाँलाई महामाया भन्ने गरिन्थ्यो। त्यसैले यसको सही आन्सर हो महामाया। अनि 22 नम्बर प्रश्न रहेको छ, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए? 109वटा निर्वाचन क्षेत्र रहेका थिए। यो सजिलो प्रश्न हो। अनि विश्व ब्याङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि कति हुने, नेपालको आर्थिक वृद्धि कति प्रतिशतले हुने अनुमान गरिएको छ? यो 3.3% हुने अनुमान गरेको छ विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर। त्यसै गरी प्रश्न नम्बर 24मा सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ? सामवेदलाई मानिन्छ। सङ्गीतको आधार सामवेदलाई मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 25मा रहेको छ, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणका आधारमा आयोजना ब्याङ्क, प्रोजेक्ट ब्याङ्क निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो? यो राष्ट्रिय योजना आयोगको कार्य हो। यो प्रोजेक्ट ब्याङ्क बनाउने काम राष्ट्रिय योजना आयोगले गर्दछ। त्यसै गरी प्रश्न नम्बर 26मा रहेको छ, नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलका मध्ये कुन सही छ? नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ। यो अप्सन सी सही छ साथीहरू। म यो अलिक छिटो छिटो गरेँ है त। त्यसै गरी प्रश्न नम्बर 27मा भनेको छ, विक्रम सम्वत 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? यो ऐठनलाई प्रदान गरिएको थियो। यसको सही आन्सर हो अप्सन डी। सही आन्सर अप्सन डी हो साथीहरू। अनि त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, प्रश्न नम्बर 28मा भनेको छ समूह 1 र समूह 2 को जोडा मिलाउनुहोस् भनेको छ। अब यसमा छिन्नमस्ता सप्तरी 1 को ग हेर्नु साथीहरू, 1 को ग हेर्दा अरू हेर्नै पर्दैन तपाईँहरूले। यसको 1 को ग हेर्दा सिधै अप्सन डी लगाइदिँदा हुन्छ। परीक्षामा समय बचत गर्ने यसरी नै हो। अनि प्रश्न नम्बर 29, सन् 2024 को 29औँ United Nations climate change conference कहाँ हुने तय भएको छ? यो बाकु अजरबैजानमा हुने तय भएको छ साथीहरू। यो समसामयिक पढ्नुभएकै होला। त्यसै गरी प्रश्न नम्बर 30 जनगणनाबाट आएको छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् भनेको हामीले यो जनसाङ्ख्यिकी लाभांश लिने भन्छौँ नि, 61.96% रहेको छ। 56.96 भनेको हाम्रो 68को जनगणनामाथि हो, त्यसमा 5 बढेर अहिले 61.96 पुगेको छ। यसको सही आन्सर भयो सी। त्यसै गरी प्रश्न नम्बर 31मा रहेको छ, तलका निर्देशनहरू पालना गरी दिएका समस्याको हल गर्नुहोस्। निर्देशनहरू: दिएका अक्षरहरूको क्रम इलम ग न उ प र स छ सबै ल आ इ भ न मा अगाडि स्वरवर्ण र पछाडि व्यञ्जन वर्णको बिचमा भएका व्यञ्जन वर्णहरूको सङ्ख्या गन्नुहोस् भनेको छ। यो भनेको के हो भन्दा साथीहरू, यो स्वर वर्ण र व्यञ्जन वर्ण भनेको अगाडि अ आ ईबाट आउने स्वर वर्ण, क का किकीबाट आउने व्यञ्जन वर्ण, अगाडि अ आ ईबाट आएको, पछाडि क का किकीबाट आएको र बिचमा पछाडि व्यञ्जन वर्णको बिचमा रहेको व्यञ्जन वर्ण भनेको पछाडि रहेको हाम्रो के हुनु पर्यो, क का किकी क खबाट आएको हुनु पर्यो, कदेखि ज्ञसम्मको बिचमा हुनु पर्यो, अगाडि अ आ इ मध्येको पछाडि क का किकी मध्येको गर्दाखेरि यसमा हेर्नुभयो भने तपाईँहरू इलम एउटा भयो, त्यसपछि इलम गर्न उपर उपर एउटा भयो, अनि इ भन एउटा भयो, तिनवटा भए, बिचमा भी भ भयो, तिनवटा मध्ये 2 नम्बरमा के भन्छ, सो सङ्ख्यालाई 5ले गुणन गर्नु, 3 × 5 15, यसको सही आन्सर भयो 15, यसको सही आन्सर बी भयो साथीहरू। अब प्रश्न नम्बर 32मा भनेको छ, तल दिएको भित्ते पात्रोमा गोलो चिन्ह लगाएको ठाउँलाई सार्वजनिक बिदा मानिएको छ, साथै आइतबार र शनिबारको दिन बिदा मानिएको छ, त्यसबाहेक अरू दिनलाई कार्यालय खुला हुनेछ। उक्त भित्ते पात्रोलाई आधार मानी दिएका प्रश्नहरूको उत्तर भन्नुहोस् भनेको छ। बिदाको दिन गन्ती नगरी महिनाको चौथो बुधबार 5 भन्दा 5 दिन पहिले कति गते पर्छ भनेको छ। चौथो बुधबार भनेको हाम्रो महिनाको 23 गते छ, 23 गतेको अगाडि 22 गते बिदा छ भनेपछि 22 गते नगर्दाखेरि 5 दिन गनाउँदाखेरि 17 गते आयो साथीहरू। यो भयो यसको आन्सर 17, यो 17 गते पर्छ है। अनि अब त्यसै गरी अब अर्को प्रश्न छ, तलको म्याट्रिक्समा प्रश्न चिन्ह रहेको स्थानमा रहने उपयुक्त विकल्प कुन हो भनेको छ। यसमा 11 3 14 ग्याप हेरिएको छ बिचमा, 11 3 14 5 19 7 26 3 5 7 को ग्याप छ। यसरी हेर्दाखेरि 27 3 30 प्लस 5 35 हुनु पर्यो, माथि 35 भएको अप्सन। त्यसपछि तल्लो लाइनमा हेर्दाखेरि 38 3 41 र 5 46 भनेको 35 41 46 भएको अप्सन, अप्सन बीमा छ साथीहरू। यसको सही आन्सर भयो अप्सन बी, यो हेर्नु होला। त्यसै गरी यो 34 नम्बर प्रश्नले भनेको छ, एकजनाले जम्मा 1728 रुपियाँ बाटो खर्च पाएछ, उसले त्यसबाट 72 को नास्ता खाएछ। त्यसै गरी बचेको रकममध्ये 1/8 भाग खर्च गरेछ र बचेको मध्ये 4.95 भाग बास बस्नको लागि प्रयोग गरेछ भनेपछि अब 1728 माइनस 72 इन्टु 1/8 इन्टु होइन 1728 माइनस 72 इन्टु 1/8 इन्टु 4.9 गरेपछि जम्मा खर्च आयो। अब कति बाँकी छन् त्यो घटाएपछि त्यो 1728 को कति पर्सेन्ट बाँकी छन् 7/15 आउँछ साथी। यो गरेर हेर्नु होला, यसको आन्सर 7/15 आउँछ। त्यसै गरी अर्को 35 नम्बर प्रश्न छ, अलि अस्पष्ट छ यो प्रश्न, त्यही पनि म यसो बुझाउने कोसिस गर्छु। BRANCH ब्रान्चलाई कोड DTCLF भए जस्तै निम्नमध्ये कुन मिल्छ भनेको छ। यसमा हेर्नुभयो भने साथीहरू बी र डी आयो, 2को ग्याप देखायो, आरबाट टी आयो भने माइनस 2को ग्याप देखायो, प्लस 2 माइनस 2को रेसियोमा गरेको रहेछ यो। यसरी हेर्दाखेरि DFPR भनेपछि यसको अप्सन ए यसको सही आन्सर हुन्छ है साथीहरू। यो प्रश्न अस्पष्ट पनि छ, मलाई ए एन्सर हुन्छ जस्तो लाग्यो, यो एकचोटि क्लियर प्रश्न हेर्नु होला। त्यसै गरी 36 नम्बर प्रश्नले भनेको छ साथीहरू, तल दिएका केही चित्रहरू र तिनको कोड दिएको छ। उल्लेखित चित्र र कोडको आधारमा निम्न चित्रहरूको कोड रहेको सही विकल्प रोज्नुहोस् भनेको छ। यसको सही विकल्प अगाडि 4 जस्तो आयो, यो 7 नम्बरमा छ। त्यसपछि पानको पात आयो, यो 8 नम्बरमा छ। 7 8 भनेपछि तेस्रो 7 8 का दुईवटा अप्सन भए। अब तेस्रो नम्बरमा छ आर जस्तो छ, एरो तल भएको 1मा छ, 7 8 1 भनेपछि यो अप्सन बी यसको सही आन्सर भयो साथीहरू। परीक्षामा यसरी नै हेर्नुपर्छ। त्यसै गरी 37 नम्बर प्रश्नमा आयो हामीहरू। 37 नम्बर प्रश्नमा निम्न अक्षर म्याट्रिक्सलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र प्रश्न चिन्ह रहेको स्थानमा रहनुपर्ने अक्षरहरू तार्किक रूपमा पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्दाखेरि ORGAN organ देखियो सुरुमा, अन्तिममा हेर्दा त्यही अनुसार हेर्दाखेरि HEART hurt, यसको अप्सन बी यसको सही आन्सर भयो। प्रश्न नम्बर 38 यो प्रश्न धेरै पटक आइसकेको त्रिभुज हो यो। यसमा 12वटा त्रिभुजहरू हुन्छन्, यो गरेर हेर्नुहोला। त्यसै गरी टुडी खेलमा एउटा घोडा थियो, पहिलो ड्रमको आवाजसँगै घोडा उफ्रियो र 45 डिग्री घुम्ने दिशा, घडी घुम्ने दिशा क्लकवाइज घुम्यो। दोस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 90 डिग्री घडी घुम्ने दिशाको उल्टो घुम्यो भनेपछि अझै रिभर्समा आयो, 45 डिग्री एन्टी क्लकवाइज आइसक्यो घोडा। त्यसपछि तेस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 135 डिग्री घोडा घडी घुम्ने दिशातर्फ घुम्यो भनेपछि फेरि 135 जाँदाखेरि 90 डिग्री क्लकवाइज गइसक्यो त्यो अहिलेसम्म। र अहिले उत्तर दिशातर्फ घोडा फर्किएको छ भने सुरुमा घोडा कुन दिशातर्फ फर्किएको रहेछ भनेपछि अब यस्तो रहेछ, 90 त्यो यसरी क्लकवाइज जाँदाखेरि यो सुरुमा पश्चिमतिर फर्किएको थियो, घोडा पश्चिमतिर फर्किएको थियो। अहिले कता गयो? सुरुमा घोडा कुन दिशातर्फ फर्किएको थियो भनेको सुरुमा सोधेको छ। सुरुमा पश्चिमतर्फ फर्किएको थियो र घोडा ड्रमको आवाजसँगै त्यो कता गयो? उत्तर दिशातर्फ फर्कियो। त्यसै गरी अब 40 नम्बर प्रश्न छ साथीहरू। अब भिडियो धेरै लामो भइसकेको छ, त्यसैले म थोरै अलि छिटो छिटो गर्दैछु। सुजन पूर्वतर्फ 500 मिटर हिँड्छ, सिधा 500 मिटर गयो, त्यसपछि बायाँ मोडिएर 600 मिटर हिँड्छ भनेको माथितर्फ 500 600 मिटर गयो। अनि त्यसै गरी ऊ दायाँतर्फ मोडिएर 900 मिटर भनेको फेरि सिधा माथिबाट दायाँ फर्केर सिधा 900 मिटर गयो र अन्तमा आफ्नो दायाँतर्फ फर्कन्छ र 600 मिटर हिँड्छ भनेको तल झऱ्यो, फेरि माथि गएको मान्छे तल झऱ्यो, 600 मिटर माथि गयो, 600 मिटर तल झऱ्यो, पहिलाकै लाइनमा आइसक्यो। र सुरुवात बिन्दुबाट कति टाढा छ भने 500 प्लस 900 जोड्दाखेरि जति आउँछ 1400 मिटर टाढा छ सुरुको बिन्दुबाट। बुझ्नु भयो साथीहरू?
600 माथि गयो, 600 तल गयो, सिधा हिँडेको भनेको 1400 मिटर हो। 900 प्लस 500 भन्दाखेरि 1400 मिटर ऊ सुरुको बिन्दुबाट टाढा पुगेको छ। दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? यो गुणस्तरीय शिक्षासँग सम्बन्धित छ साथीहरू। यो सबैलाई थाहा भएकै प्रश्न होला। त्यसै गरी रतन्दो के को कमीले लाग्छ? भिटामिन ए को कमीले रतन्दो लाग्छ साथीहरू। यो सजिलो प्रश्न हो। मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? मार्टिन कपुरले यो मोबाइल फोनको आविष्कार गरेका हुन्। त्यसै गरी सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको? कोशीटप्पु वन्यजन्तु आरक्ष यसको आन्सर हो साथीहरू। सही आन्सर यसको कोशीटप्पु आरक्ष हो। अब अर्को प्रश्न छ, यहाँ केही अस्पष्ट छ तर यहाँ मैले यो बुझ्ने कोसिस गर्छु। प्रश्न नम्बर 45, सही जोडा मिलाउनुहोस्, सही जोडा मिलाई विकल्प छान्नुहोस् भनेको छ। विश्व जनसङ्ख्या दिवस जुलाई 11, एकको ग भएको अप्सन गमा सीमा मात्रै छ साथीहरू, यसको अप्सन सीमा मात्रै छ, यो अप्सन सी यसको सही छ। त्यसपछि ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कति स्थानमा रहेको छ? 2023 को मागेको छ साथीहरू। GII index भन्छ यो, 108औँ हो, 2023मा 108औँ स्थानमा रहेको थियो। त्यसै गरी सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को हुन् भनेको छ। मेरो फोनको चार्ज सकिन लागेको छ साथीहरू, त्यही भएर म अलिक छिटो छिटो गरेको छु। सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को थिए? टङ्कप्रसाद आचार्य हुन् साथीहरू। सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। त्यसै गरी 48 नम्बर प्रश्न छ, अन्तर्राष्ट्रिय हुलाक सङ्घ, विश्व जलवायु सङ्गठन, विश्व पर्यटन सङ्घ अनि अन्तर्राष्ट्रिय कृषि विकास कोष भनेको रोमको इटाली हो। चारको ख भएको अप्सन कुन छ? चारको ख भएको अप्सन दुईवटा छ। त्यसपछि तिनको घ भनेको चारको अन्तर्राष्ट्रिय कृषि विकास कोष चारको ख भयो। तिनको विश्व पर्यटन सङ्गठन भनेको स्पेनको मेड्रिडमा रहेको छ। तिनको घ चारको ख भएको अप्सन बीमा छ है साथीहरू, यसको सही अप्सन बी हो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र तलका मध्ये कुन हो भनेको छ। यो फिलिपिन्स हो साथीहरू। अनि बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्यमन्त्री स्थल मार्गबाट नेपाल कहिले आएका थिए भनौँ? यो भनेको चैतमा आएका हुन्, 2080 को चैतमा आएका हुन् साथीहरू। यो सजिलो प्रश्न छ किनकि यसले पुरै डिटेल डेट सोधेको छैन। चैतमा आएका हुन् बङ्गलादेशका मन्त्री। ल हस्त साथीहरू, आजको यो फिडब्याक यहीँ समाप्त भएको छ। मलाई आशा छ धेरैले राम्रो परीक्षा गर्नुभयो। अब यो फिडब्याक हेरिसकेपछि यहाँहरूका कति प्रश्न मिले र कति बिग्रिए कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तै भिडियोका लागि हाम्रो A1 education YouTube च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी बेल बटन थिच्नुहोला, जसले गर्दा यहाँहरूलाई आगामी दिनमा भिडियोहरू हेर्न मद्दत पुग्नेछ। म यस्ता भिडियोहरू नियमित राख्नेछु। धन्यवाद।